प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिमा कृष्णभक्त पोखरेल निर्विरोध निर्वाचित हुनुभएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले एक मात्रै उम्मेद्वार पोखरेललाई समितिको सभापतिमा निर्विरोध चयन गरेको हो। नवनिर्वाचित सभापति पोखरेलले राष्ट्रहितमा कानुन निर्माण गर्ने साझा उद्देश्य प्राप्तिमा लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संघीय संसदको विषयगत समितिमा सत्तापक्ष र प्रतिपक्ष नहुने भन्दै सोही अनुसार अघि बढ्ने योजना पनि अघि सार्नुभयो। सरकारको कामको अनुगमन, मूल्याङ्कन र आवश्यक निर्देशन दिने कामलाई पनि आफूले जोड दिने नवनिर्वाचित सभापति पोखरेलको भनाइ छ।
सत्ता पक्षले ल्याएको छ त्यसकारण विपक्षको कुरा नसुन्ने भन्ने कुरै हुन सक्दैन। कसरी त्यसलाई परिष्कृत गर्न सकिन्छ, राष्ट्रहितमा कानुनहरू निर्माण गर्न सकिन्छ भन्ने एउटै मात्रै साझा भाव हुन्छ। र अपवादमा बाहेक अघिल्लो 4 वर्षमा हामीले अपवादमा एकाध निर्णयहरू अल्पमत बहुमतको आधारमा भएका छन्, नत्र 99% हामी सहमतिमै विधेयकहरूको पनि निर्क्योलमा पुग्छौँ। त्यसै गरी सरकारका कामहरू, मन्त्रालय विभागहरूका कामका सन्दर्भमा पनि नियमित रूपमा उहाँहरूले काम गर्नुभएको छ कि छैन, ड्यु प्रोसेस छ कि छैन भन्ने जस्ता विषयमा अनुगमन गर्ने, मूल्याङ्कन गर्ने जस्ता विषय पनि समितिको अर्को साह्रै महत्त्वपूर्ण हाम्रो अभ्यास हो।
नवनिर्वाचित सभापति पोखरेल सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद हुनुहुन्छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिमा भरत कुमार शाह निर्विरोध निर्वाचित हुनुभएको छ। सार्वजनिक लेखा समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सभापतिमा भरत कुमार शाहलाई निर्विरोध चयन गरेको हो। एकजनाको मात्रै उम्मेदवारी परेकाले शाह सभापतिमा निर्विरोध निर्वाचित भएको घोषणा गरिएको समितिका ज्येष्ठ सदस्य शरद सिंह भण्डारीले जानकारी दिनुभयो। यसैबीच नवनिर्वाचित सभापति शाहले मुलुकमा बढ्दो बेरोजु घटाउने कामलाई उच्च प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले समितिको क्षेत्राधिकारभित्र रहेर मुलुकमा आर्थिक अनियमितता हुन नदिन सरकारमाथि कडा निगरानी राख्ने योजना पनि सार्वजनिक गर्नुभयो।
जो हाम्रो बेरोजगार छ, पहिलो काम त त्यो फर्चोट गर्ने हो हाम्रो, त्यसलाई राम्ररी हेर्छौँ र केही अनियमितता भएको छ, केही गर्नु छ भने त्यो पनि हेर्छौँ। र मेन कुरा हाम्रो समितिहरूको समिति भएर सरकारको निगरानी गर्ने हो, सरकारको कामकाजको निगरानी गर्ने हो। कहीँ गलत हुन लागेको छ कि, कहीँ अनियमितता हुन्छ कि, हामीले पार्लियामेन्टले बनाएको ऐन कानुन र संविधानमा गलत भएको छ कि कहीँ, त्यही हेर्ने हो र त्यसमा हामीहरू सजग गराउने हो। पहिलो काम हाम्रो सजग गराउने हो, असुल गर्नुपर्छ भने असुल गराउने हो र कारवाही गर्नुपर्ने छ कारवाहीको सिफारिस गर्ने हो। हामीहरू कामहरू त्यही हो। हामी आफ्नो संविधानको र हाम्रो ऐन कानुन र हाम्रो नियमावलीले हामीलाई जुन अधिकार दिएको छ त्यो हामी सबै गर्छौँ।
सार्वजनिक लेखा समितिका नवनिर्वाचित सभापति शाह प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ।
संविधान निर्माण पश्चात पहिलो पटक हुन गइरहेको
एउटा मात्र प्रस्ताव दर्ता हुन आएकोले
सभापति महोदय उपस्थित हुनुभएका।
राजेन्द्र कुमार केसी प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा।
प्रतिनिधि सभा नियमावलीको उपनियम 4 बमोजिम मान्य भरत कुमार शाहलाई सार्वजनिक लेखा
जो हाम्रो बेरोजगार छ, पहिलो काम त त्यो फर्चोट गर्ने हो हाम्रो, त्यसलाई राम्ररी हेर्छौँ र केही अनियमितता भएको छ, केही गर्नु छ भने त्यो पनि हेर्छौँ। र मेन कुरा हाम्रो समितिहरूको समिति भएर सरकारको निगरानी गर्ने हो, सरकारको कामकाजको निगरानी गर्ने हो। कहीँ गलत हुन लागेको छ कि, कहीँ अनियमितता हुन्छ कि, हामीले पार्लियामेन्टले बनाएको ऐन कानुन र संविधानमा गलत भएको छ कि कहीँ, त्यही हेर्ने हो र त्यसमा हामीहरू सजग गराउने हो। पहिलो काम हाम्रो सजग गराउने हो, असुल गर्नुपर्छ भने असुल गराउने हो र कारवाही गर्नुपर्ने छ कारवाहीको सिफारिस गर्ने हो। हामीहरू कामहरू त्यही हो। हामी आफ्नो संविधानको र हाम्रो ऐन कानुन र हाम्रो नियमावलीले हामीलाई जुन अधिकार दिएको छ त्यो हामी सबै गर्छौँ।
व्यवस्थाप्रति नै एउटा विश्वास आर्जन गराउने अत्यन्तै ठुलो भूमिका।
बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु।
विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु।
विश्वास राख्दै उहाँको कार्यकालको
मा निर्विरोध मान्य कृष्ण
समितिले निर्वाह गर्नुपर्ने भूमिका हामी सबैले मिलेर निर्वाह गर्ने।
सत्ता पक्षले ल्याएको छ त्यसकारण विपक्षको कुरा नसुन्ने भन्ने कुरै हुन सक्दैन। कसरी त्यसलाई परिष्कृत गर्न सकिन्छ, राष्ट्रहितमा कानुनहरू निर्माण गर्न सकिन्छ भन्ने एउटै मात्रै साझा भाव हुन्छ। र अपवादमा बाहेक अघिल्लो 4 वर्षमा हामीले अपवादमा एकाध निर्णयहरू अल्पमत बहुमतको आधारमा भएका छन्, नत्र 99% हामी सहमतिमै विधेयकहरूको पनि निर्क्योलमा पुग्छौँ। त्यसै गरी सरकारका कामहरू, मन्त्रालय विभागहरूका कामका सन्दर्भमा पनि नियमित रूपमा उहाँहरूले काम गर्नुभएको छ कि छैन, ड्यु प्रोसेस छ कि छैन भन्ने जस्ता विषयमा अनुगमन गर्ने, मूल्याङ्कन गर्ने जस्ता विषय पनि समितिको अर्को साह्रै महत्त्वपूर्ण हाम्रो अभ्यास हो।
पूर्ण घडीमा हामी सकारात्मक सोचका साथ सँगै
र कानुनको धेरै चारैतिर क्षेत्रमा लामो सङ्घर्ष गरेर आउनुभएका मान्छौँ र मानव अधिकारको रक्षा चाहिँ अब राम्रो हुन्छ भन्ने आशाका साथ
खुसी व्यक्त गर्न चाहन्छु र यो कार्यकाल उहाँको
बाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
निर्विरोध भइरहेको बडा राम्रो।
अब मूलत समितिमा हामी को सानो पार्लियामेन्टै हो, पक्ष वा प्रतिपक्ष हुँदैन। मेरो अघिल्लो 4 वर्ष।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।